नेप्सेमा एउटा राम्रो र्याली आएको थियो, तर फेरि किन बढ्न सकिराखेको छ? यो विकको मार्केटको प्राइस एक्सन भोल्युमको एनालाइसिस गर्दा नेक्स्ट विक मार्केटमा कस्तो मुभ आउन सक्ने प्रोभाबिलिटी हाई छ र अहिले मार्केटले कुनै पनि ट्रेन्ड नसमाति राख्दाखेरि हामीले कस्तो डिसिजन लिँदा राम्रो हुन्छ, सबै कुराको एनालाइसिस आजको यो भिडियोमा। नमस्कार साथीहरू, stock market analysis and research team स्मार्टको यो विकको विकली मार्केट अपडेटमा यहाँहरू सबैजनालाई स्वागत छ। यो हप्ता हामीले एकदमै माइन्डसेट रिलेटेड पावरफुल सेसन लिएर आउँदैछौँ। हामीमा कुनै पनि एउटा पर्फेक्ट इन्ट्रीलाई चाहिँ मिस्ड गऱ्यौँ भने हाम्रो माइन्डसेट कस्तो हुन्छ र हामीले त्यो बेला के गर्ने, वेट गर्ने हो कि अथवा त्यही प्राइसमा चाहिँ हामी फेरि इन्ट्री गरिहाल्ने हो कि र हामीले चाहिँ ट्रेडिङ नगरिकन बस्ने हो अथवा हामीले चाहिँ त्यो ट्रेडलाई मिस भयो भनेर त्यो ट्रेडलाई छोडेर चाहिँ हामी लर्न गर्नतिर लाग्ने हो। यो सम्पूर्ण कुराको माइन्डसेट हाम्रो कस्तो हुन्छ र हामीले के गर्ने भनेर हाम्रो एउटा माइन्डसेटको डिटेल्सको सेसन लिएर हामी आउँदैछौँ। तपाईँहरूले यो विकको स्मार्ट ट्रेडर मिट प्रोग्राम नछुटाउनु होला। हाम्रो प्रत्येक सन्डेको 6:30 पिएमबाट चाहिँ यो प्रोग्राम सुरु हुन्छ। अहिले म नेप्सेको डेली चार्टमा छु। हामीले मुभिङ एभरेजबाट हेर्दाखेरि अहिले मार्केट चाहिँ 20 day moving average, 50 day moving average र 200 डे मुभिङ एभरेजभन्दा तल आएको छ। योभन्दा अगाडि चाहिँ हामी 2 हप्ता अगाडि चाहिँ हामी सबै मुभिङ एभरेजभन्दा माथि निस्किएको थियो मार्केट र हामीले त्यो बेला एकदम माथिल्लै जोनमा सस्टेन गर्छ कि भनेर हामीले बाइङको लागि थोरै हेर्ने हो कि भनेर पनि भनेका थियौँ। तर त्यो चाहिँ एकदम मार्केट त्यही विकबाट चाहिँ तल आएको छ। तल आएर यो एउटा जोन थियो जुन 2660देखि 50देखि 60को लेभल, यो जोनबाट मार्केटले चाहिँ सपोर्ट लिन्छ कि भनेर एउटै रेन्जमा धेरैवटा क्यान्डलहरू बनेका थिए। तर यो जोनलाई पनि ब्रेकडाउन गरेर यो विकको क्लोज चाहिँ मार्केट लगभग 2650को जोनमा आइपुगेको छ। अहिले यसरी हामीले मार्केटलाई हेर्दै गर्दाखेरि यो जुन एउटा मल्टिपल डे एउटै जोनमा बसेको एरिया जुन जोन थियो, यो जोनबाट पनि मार्केट चाहिँ तल आएको छ। र अब अहिले आजकोसम्म मार्केट हेर्दाखेरि चाहिँ तपाईँको यो तल आउने क्रममा भोल्युम चाहिँ एकदम ड्राई भएर गएको छ। अहिलेसम्म यहाँबाट तल आउँदाखेरिको सबैभन्दा लो भोल्युम यो जोनमा थियो। यहाँबाट एउटा स्विङ आउला जस्तो भएको थियो, त्यस पछाडि भनेको आजको भोल्युम चाहिँ सबैभन्दा लो छ। जम्मा 3.77 अर्बको भोल्युम चाहिँ आएको छ। र अब हामीले यो हप्तालाई चाहिँ ओभरअल्ली हेर्दाखेरि यो जोनमा पहिलो दिन त मार्केट राम्रोसँग बढेको थियो मन्डे होइन, मन्डे मार्केट राम्रोसँग बढ्यो र थोरै सप्लाई चाहिँ आयो। माथिल्लो जोनसम्म मार्केट त पुगेको थियो, सप्लाई आयो, तर भोल्युम पनि यहाँ थियो होइन। र हामीले योबाट त्योभन्दा ट्युसडेको मार्केट चाहिँ क्लियरली डाउन आएको देख्यौँ होइन। अनि वेडनेसडे मार्केट एउटा इन्डिसिजन क्यान्डल बनेको थियो, भोल्युममा राइजिङ थियो, मार्केट यहाँबाट पोजिटिभ हुन्छ कि भन्ने एउटा हामीले एक्सपेक्ट चाहिँ गरेका थियौँ होइन। हाम्रो जुन मार्केट बढ्न सक्ने प्रोभाबिलिटी त थियो होइन, एउटै जोनमा चारवटा क्यान्डल बनिसकेको छ र फेरि त्यही जोनमा चाहिँ एउटा सानो रेन्जको क्यान्डलमा भोल्युमसहित मार्केट माथि गएको थियो थोरै भए पनि होइन। त्यो इन्डिसिजन क्यान्डल बनेको थियो, एउटा डोजी क्यान्डल जस्तो बनेको थियो र यसबाट चाहिँ मार्केट माथि जान्छ कि भन्ने हामीलाई लागेको थियो, तर त्यो सस्टेन भएन। हाम्रो थर्सडे र फ्राइडे चाहिँ मार्केट चाहिँ क्लियरली तल आएको छ र यो फ्राइडेको क्यान्डल चाहिँ अलिकति बटममा बन्ने खालको क्यान्डल जस्तो एउटा ह्यामर क्यान्डल जस्तो बनेको छ, तर भोल्युम एकदम लो छ। ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइसभन्दा ओपनिङ प्राइस चाहिँ तलै छ भने चाहिँ रेड नै छ, मार्केट पनि थोरै तल आएको छ। र अब हामीले क्लियरली हेर्नुपर्ने जोन भनेको चाहिँ यो एउटा 2640देखि 50को एरियालाई क्लियरली हेर्नुपर्छ है। यो जोनबाट मार्केटले कस्तो रियाक्ट गर्छ र त्यस पछाडि हामीले मार्केटको मुभ कस्तो हुनसक्छ भनेर हेर्नेछौँ। र यो आजको भोल्युम जसरी ड्राई भएको छ, यो भोल्युम ड्राई हुनु भनेको चाहिँ एउटा अलिकति पोजिटिभ हो है। मार्केट तल्लो जोनसम्म आइपुग्दाखेरि पनि कसैले पनि डराएर सेल गरिहाल्नु भएको, धेरै ठुलो उसमा चाहिँ सेल गरिहाल्नु भएको जस्तो देखिँदैन र मार्केट अल्टिमेटली अलिकति माथि गएर क्लोज गरेको छ। यसलाई हामीले आवरली टाइम फ्रेममा हेऱ्यौँ भने म तपाईँहरूलाई एकदम एउटा सेक्रेट सेयर गर्दैछु। आवरली टाइम फ्रेममा हाम्रो यो मन्डेको मार्केट हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा चाहिँ मन्डे यो लास्ट आवरमा चाहिँ मार्केटमा सेलिङ थियो। यो हेर्नु पनि सेलिङ भोल्युम हाई छ, क्यान्डल पनि तल आएको छैन। फर्स्ट आवरको क्यान्डल बढेको थियो, तर दुईवटा सेकेन्ड र थर्ड our एउटै जोनमा बस्यो क्यान्डलहरू र लास्ट आवरमा चाहिँ मार्केटमा सेलिङ आयो। त्यस पछाडि ट्युसडेको क्यान्डलमा पनि लास्ट आवरमा सेलिङ नै आयो र वेडनेसडेको क्यान्डलमा चाहिँ अलिकति बाइङ आएको जस्तो देखिया छ है। तल्लो जोनबाट प्राइस पनि माथि गएको, एउटै रेन्जमा बसेर यो सपोर्ट लिएर यो जुन जोन थियो यो चाहिँ प्रिभियस उसको पनि सपोर्ट थियो, यो पहिलाको रेसिस्टेन्सलाई हिट ब्रेक गरिसके पछाडि त्यही रेसिस्टेन्समा आएर सपोर्ट लिन्छ कि जस्तो होला। यहाँ चाहिँ एउटा बाइङ भोल्युम देखिएको थियो होइन वेनसडे, तर वेनसडेबाट मार्केट माथि जान न, थर्सडेबाट चाहिँ मार्केट माथि जान नसकेर लास्ट आवरमा, थर्सडेको लास्ट आवरमा पनि सेलिङै आयो र फ्राइडेको मार्केटमा चाहिँ लास्ट आवरमा यो भोल्युम त हाई छ होइन, एउटा रेड क्यान्डलमै बनेको छ। लास्ट आवरभन्दा अघिल्लो आवरमा चाहिँ अलिकति मार्केट पोजिटिभ भएको थियो, विथ भोल्युम चाहिँ थिएन, तर लास्ट आवरमा अलिकति तल आएको मार्केटलाई पनि विथ बाइङ जस्तै गरेर चाहिँ माथि लगेर क्लोज चाहिँ गरेको छ, तर बढेको चाहिँ छैन लास्ट आवरको क्यान्डल होइन। र ओपनिङभन्दा क्लोजिङ पनि अलिकति तल नै छ है, थोरै पोइन्टले 0.02 पर पोइन्टले मात्र घटेको छ मार्केट चाहिँ, तर एउटा रेड क्यान्डल बनाएको छ, भोल्युम पनि रेड छ। अब हामीले नेक्स्ट विकको फर्स्ट आवरमा कस्तो गर्छ र लास्ट आवरमा हाम्रो बाइङ आउँछ कि सेलिङ आउँछ त्यसलाई चाहिँ क्लोजली हेर्नुपर्छ र नेक्स्ट डे कस्तो मुभ आउन सक्छ हामीले त्यसलाई चाहिँ प्रेडिक्ट गर्न सक्छौँ है। र हामीले नेप्सेलाई विकली टाइम फ्रेममा हेऱ्यौँ भने पनि यो विक पनि एकदम यो इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनायो होइन। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाउँदाखेरि पनि भोल्युम चाहिँ अलमोस्ट लास्ट उसको बराबरी नै छ, भोल्युम एकदम ड्राई नै छ यो विक होइन। जसरी यो बढ्दाखेरि भोल्युम बढिरहेको थियो, घट्दाखेरि चाहिँ भोल्युम बढेको छैन भनौँ न। लाइक यो विकली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यो जोनमा एउटा अकुमुलेसन हो कि होइन, मार्केट माथि जाँदाखेरि चाहिँ भोल्युम बढिरहेको छ, बायरहरू आइरहेका छन्, तर घट्ने क्रममा चाहिँ त्यति धेरै सेलरहरूको सप्लाई छैन र मार्केट घट्दा पनि भोल्युम चाहिँ बढेको छैन भनेर चाहिँ हामीले हेर्न चाहिँ सकियो। र अब हामीले नेक्स्ट मुभको लागि चाहिँ यो जुन जोन छ पहिला यो हाई बनाएको, यो हाईलाई ब्रेक गर्नै पर्छ। 2600 2750को लेभलबाट माथि गइसक्यो भने चाहिँ हामीले एउटा अप ट्रेन्डको एउटा स्ट्रक्चर बन्यो है मार्केटमा भनेर भन्न सक्छौँ। जस्तो डेली टाइम फ्रेममा म तपाईँहरूलाई यो मार्केटको स्ट्रक्चर थोरै देखाउन चाहन्छु। जसरी यहाँ हामीले हेऱ्यौँ भने यो डाउन ट्रेन्डमा जुन जस्तो खालको एउटा स्ट्रक्चर थियो होइन, यहाँ आयो, यहाँबाट आएर चाहिँ यो हाई बनाउँदा लोवर हाई बनायो, यो चाहिँ अलमोस्ट सेम लेभलको लो बनायो र तर हाई जाँदाखेरि चाहिँ प्रिभियस हाईसम्म पुग्न सकेन, लोवर हाई बनायो र लोवर हाई बनाएर तल आइसके पछाडि फेरि पहिलाको लोभन्दा पनि तल लोवर लो बनायो। यहाँ एउटा सानो स्विङ आयो, त्यो पनि लोवर हाई नै थियो र यस पछाडि फेरि अर्को लो बनाउँदाखेरि लोवर लो नै बनायो होइन। अब यहाँबाट चाहिँ के गर्यो भन्दाखेरि यहाँबाट माथि जाँदाखेरि चाहिँ तपाईँको यो पहिलाको प्रिभियस यो हाई थियो होइन, डाउन ट्रेन्डको एउटा हाई स्विङ हाई थियो, त्यसलाई चाहिँ ब्रेक गरेर माथि गयो होइन। ब्रेक गरेर माथि गएर फेरि तल आउँदाखेरि चाहिँ अलमोस्ट त्यही स्विङबाट सपोर्ट लिन्छ कि जस्तो गरेको थियो, तर यो फ्राइडे थर्सडे र फ्राइडेको मार्केटले चाहिँ अलिकति डाउन आएको छ होइन। अब हामीले नेक्स्ट मुभ चाहिँ कसरी हेर्न सक्छौँ त भन्दाखेरि अब स्टिल यो जोन जुन छ यो जोनबाट मार्केट चाहिँ माथि नगए पनि होइन, यो पहिलाको जुन यो प्रिभियस यो स्विङ हाईलाई ब्रेक गरेर माथि गइसकेको छ, यो स्विङ लोलाई भनौँ न, हायर लोको हायर लोवर हाईको स्विङलाई ब्रेक गरेर माथि गएको छ, त्यो जोनबाटै सपोर्ट लिएर मार्केट माथि जान सक्यो भने राम्रो भयो। तर अब पनि नयाँ लो चाहिँ मार्केटले नबनाउन्जेलसम्म चाहिँ हामी एउटा साइडवेजमा छौँ भन्ने हुन्छ है। ट्रेन्ड चाहिँ डाउन ट्रेन्डबाट चाहिँ साइडवेजमा मार्केटको ट्रेन्ड चाहिँ चेन्ज भयो भनेर हामी भन्न सक्छौँ, यो नयाँ लो नबनाउँदासम्म है। र अब हामीले हेर्दाखेरि चाहिँ ट्रेन्ड चेन्जको हामीले जहिले कुरा गरिराखेको चाहिँ यो भिक्टर स्प्रेन्डियोको 1 2 3 वाला मेथड जुन छ, अब यहाँबाट हेर्नुहुन्छ भने यो ट्रेन्ड चाहिँ ट्रेन्ड लाइनले ट्रेन्ड चेन्ज चाहिँ भएको छ होइन। अब ट्रेन्ड लाइनले ट्रेन्ड चेन्ज भनेको ब्रेकआउट भयो, ट्रेन्ड लाइन त डाउन साइडको ट्रेन्ड लाइन त ब्रेकआउट भयो। अब ट्रेन्ड लाइन ब्रेकआउट हुने बित्तिकै त ट्रेन्ड चेन्ज हुने होइन होइन। ट्रेन्ड लाइन ब्रेकआउट हुनु भनेको त एउटा कन्डिसन मात्र मिट भयो है, त्यो भनेको फर्स्ट कन्डिसन मात्र मिट भयो ट्रेन्ड चेन्जको। यो ट्रेन्ड लाइन ब्रेक भइसके पछाडि अब सेकेन्ड कन्डिसन मिट हुनको लागि फेरि अब यो ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै सरासरी अप ट्रेन्ड त जाँदैन होइन, प्राइस त एउटा भनौँ न स्विङ लिँदै स्विङ हाई अथवा swing low, swing high, swing low बनाउँदै जान्छ। र अब यो लो बनाउन आउँदाखेरि चाहिँ अब प्रिभियस लोभन्दा माथिबाटै सपोर्ट लिएर मार्केट माथि गयो भने अर्को हाम्रो अब यो प्रिभियस अर्को लोलाई कन्फर्म गरिसके पछाडि चाहिँ हाम्रो सेकेन्ड कन्डिसन पनि मिट हुन्छ है। अब हाम्रो सेकेन्ड कन्डिसन भनेको चाहिँ यो उसलाई लोलाई कन्फर्म गर्दाखेरि हाम्रो सेकेन्ड कन्डिसन मिट हुन्छ। अब त्यो लो चाहिँ अहिले कन्फर्म गरिसकेको छैन, कहाँबाट चाहिँ अब यहाँबाट यो सपोर्ट लिन्छ अथवा मार्केट माथि जान्छ। अलमोस्ट भोल्युम चाहिँ ड्राई भएको छ होइन, तर लो कन्फर्म भइसकेको छैन। अब फर्स्टमा यो लो कन्फर्म गरेर यहाँबाट प्राइस बाउन्स हुनु पर्यो है। अब त्यो प्राइस बाउन्स भइसके पछाडि पनि हाम्रो अब ट्रेन्ड चेन्जको थर्ड कन्डिसन मिट हुनको लागि चाहिँ हाम्रो यो ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडिको जुन स्विङ हाई छ यो स्विङ हाईलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो है त।
अब अहिले हेर्नुहुन्छ भने लो नै कन्फर्म गरिसकेको छैन। अब यो स्विङ हाईलाई ब्रेक गरेर माथि जानको लागि त टाइम लिन्छ यसले है। त्यस कारणले गर्दाखेरि हामी यो स्विङ हाईलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म, यो लो कन्फर्म नहुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाचमा बस्दा नै राम्रो भयो। अब यहाँबाट एउटा ट्रेन्ड लाइन त ब्रेक गर्यो, तर अब यसले यही जोनमा साइडवेज गर्न पनि सक्छ होइन, अथवा यो जोनमा साइडवेज गर्दै बस्न पनि सक्यो। र यो पहिलाको यो जुन लो थियो एउटा अलमोस्ट यो डाउन ट्रेन्डको लो, त्यो लोलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हामी साइडवेजमा छौँ भन्न हामीले सक्यौँ होइन। अब अप ट्रेन्ड स्टार्ट गर्यो भन्नलाई चाहिँ यो पहिलाको स्विङ हाईलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो। अनि त्यस पछाडि चाहिँ हामीले यो इन्डेक्सले यस्तो प्याटर्न बनाउँदै गर्दाखेरि योभन्दा बेटर प्याटर्न बनाएका स्टकहरूमा चाहिँ हामीले योभन्दा लिडिङ प्याटर्नहरू बनाएका स्टकहरू चाहिँ हामीले वाच लिस्टमा राखेर बाईको लागि हेर्न सक्छौँ है त। ल, अहिलेलाई मैले यो नेप्सेको एनालाइसिस यति नै गरेँ। ब्याङ्किङलाई हेर्नुहुन्छ भने तपाईँले यो विक ब्याङ्किङले चाहिँ घटेको छ है। ब्याङ्किङमा लास्ट विकको चाहिँ अलिकति सप्लाई जस्तो देखिएको छ होइन, अनि मार्केट चाहिँ अलिकति घटेको छ, जुन एउटा रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जान खोजेको त थियो होइन, तर सस्टेन नगरिकन ब्याङ्किङ चाहिँ तल आयो भनेपछि अलिक टाइम ब्याङ्किङ पनि अब यो यही जोनमा साइडवेज गर्ने भयो जस्तो देखिएको छ। हामी ब्याङ्किङमा पनि वेट एन्ड वाचमै बस्दाखेरि राम्रो हुन्छ अहिलेलाई है। हामीले एकदम कन्फर्मेसन लिएर बाई गर्नको लागि चाहिँ यो माथिको स्विङ हाई जुन छ तपाईँको 1550देखि 60को लेभलभन्दा माथि ब्रेक गरिसक्यो भने चाहिँ हामी स्ट्रङली हेर्न सक्यौँ होइन। अब यो स्विङबाट माथि गयो भने यहाँ कति पनि स्पेस चाहिँ छैन होइन। यहाँबाट माथि जाँदाखेरि हामी 5% छ होइन। अनि ब्याङ्किङले यति 5%कै र्याली मात्र दियो भने पनि इन स्टक लेभलमा चाहिँ हामीले राम्रो रिटर्न पनि निकाल्न सक्छौँ है, एउटा लिडिङ रोल प्ले गरिराखेका प्याटर्नहरू बनाइराखेको स्टकहरूमा होइन। त्यही भएर ब्याङ्किङलाई पनि अहिले हामी अलिकति समय चाहिँ वेट एन्ड वाचमा बस्दाखेरि नै राम्रो भयो। डेभलपमेन्ट ब्याङ्कमा हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कलाई नै हामी वेट एन्ड वाचमै बस्छौँ होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि खासै राम्रो प्याटर्न छैन, नेप्सेकै जस्तो प्याटर्न बनिराखेको छ डेभलपमेन्ट ब्याङ्कमा। फाइनेन्सले पनि एउटा मुभ चाहिँ पहिला अलिकति लिडिङ टाइपको रोल चाहिँ एउटा मुभ चाहिँ दिएको थियो, तर अहिले चाहिँ एकदमै तल्लै जोनमा कन्सोलिडेट गरिरहेको छ होइन। यो हाई बनाउने क्रममा नि लोवर हाई बनायो र अब लो चाहिँ अलमोस्ट अहिलेसम्म लोवर लो बनाइसकेको छैन यहाँनिरबाट होइन। र हामी यही 2400कै लेभलमा फाइनेन्सलाई चाहिँ साइडवेजको रूपमा केही समय देख्न सक्छौँ, अथवा यहाँ हामीलाई चाहिँ यो जुन 2500को लेभलभन्दा माथि निस्केर यो जुन एउटा रेसिस्टेन्स लाइन छ मैले ड्र गरेको, योभन्दा माथि गयो भने मात्र हामी फाइनेन्सका स्टकहरूमा चाहिँ हेर्न सक्छौँ है त। फ्लोट सब इन्डेक्स हेर्दाखेरि पनि लगभग नेप्सेकै जस्तो र्याली छ होइन। यसमा पनि भोल्युमको प्याटर्न पनि लगभग सेमै छ र अहिले स्टिल हामीले यो फ्लोट सब इन्डेक्समा पनि खासै त्यस्तो नेप्सेलाई स्ट्रङ हुन बनाउने खालको मुभ चाहिँ देखेका छैनौँ है। होटललाई हेर्नुहुन्छ भने होटल पनि राम्रो प्याटर्न बनेको छैन, जस्तो सेम नेप्सेकै प्याटर्न बनिरहेछ। हामी यसमा पनि वेट एन्ड वाचमा बस्दा नै राम्रो भयो। हाइड्रो पावरमा अलिकति राम्रो पर्फर्म गरिराखेको जस्तो देखिएको थियो होइन। यो विक अलमोस्ट नेप्से पनि नेगेटिभ हुँदै गर्दा हाइड्रो पावर चाहिँ अलिकति पोजिटिभमा क्लोज भएको छ होइन, र भोल्युम पनि थोरै बढेको छ। मतलब यहाँ चाहिँ हाइड्रो पावरको भोल्युममा हेर्नुहुन्छ भने यहाँ चाहिँ केही न केही हामीले अकुमुलेसनको भोल्युम भन्न सक्छौँ। कस्तो भन्दाखेरि यो घट्ने क्रममा चाहिँ भोल्युम ड्राई छ होइन। यहाँ अब एउटा ग्रिन क्यान्डल बन्ने बित्तिकै भोल्युम बढ्यो, यहाँ पनि ग्रिन क्यान्डलहरूमा भोल्युम हाई छ भनेपछि यहाँ चाहिँ अकुमुलेसन हुँदाखेरि चाहिँ ग्रिन क्यान्डलहरूमा चाहिँ भोल्युम हाई हुन्छ र रेड क्यान्डलहरूमा चाहिँ भोल्युम लो हुन्छ। त्यस्तो खालको अकुमुलेसन भोल्युम चाहिँ हामी हाइड्रो पावरमा देख्छौँ र नेप्सेभन्दा अलिकति बेटर प्याटर्न चाहिँ हाइड्रो पावरमा देखिन्छ विकली क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि है। इन्भेस्टमेन्टको प्याटर्न राम्रो भएन होइन। इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स सेम छ, एउटा एकदम तल्लो लेभलमै सपोर्ट लेभलमै यिनीहरू चाहिँ साइडवेज जस्तो भएर बसिरहेको छ अहिलेलाई। लाइफ इन्सुरेन्सको पनि त्यस्तै प्याटर्न छ होइन। लाइफ इन्सुरेन्स पनि अब यो मैले एउटा बक्स बनाएर राखेको थिएँ, तर एकदम यो हेर्ने हो भने सपोर्टको लेभलमै ब्रेकडाउन गर्न खोजेको कि अथवा त्यही लेभललाई प्रोटेक्ट गर्न पनि, सपोर्टलाई प्रोटेक्ट गर्न पनि गाह्रो भइरहेछ इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स सब सेक्टरलाई। म्यानुफ्याक्चरलाई हेर्नुहुन्छ भने म्यानुफ्याक्चरको पनि विकली टाइम फ्रेममा चाहिँ राम्रै यो फल देखिएको छ होइन। एज अ सेम हाम्रो नेप्सेको प्याटर्न जस्तै फल देखिएको छ र भोल्युम पनि अलमोस्ट राम्रै भोल्युममा फल छ भने चाहिँ हामीले म्यानुफ्याक्चर सब इन्डेक्सलाई पनि एउटा आइपिओकै भए पनि राम्रो र्याली आइसकेर होइन एउटा करेक्सन भइरहेको छ भनेपछि यसमा पनि हामी वेट एन्ड वाचमा बस्दा नै राम्रो भयो। माइक्रो फाइनेन्सलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्टको प्याटर्न सेम छ होइन। यिनीहरूलाई सपोर्टलाई नै प्रोटेक्ट गर्न पनि गाह्रो भइरहेको छ र हामी चाहिँ यो लाइफ लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स सब इन्डेक्समा चाहिँ स्टिल वेट एन्ड वाचमै बस्दाखेरि राम्रो हुन्छ होइन। एउटा क्लियर सपोर्ट लिएर अप ट्रेन्ड स्टार्ट नभइकन चाहिँ हामी यस्तो सब इन्डेक्सहरूमा नजाँदा नै राम्रो भयो है। नन लाइफलाई हेर्नुहुन्छ भने नन लाइफले नि एउटा राम्रो स्विङ त लिएको थियो होइन, अलमोस्ट त्यो स्विङलाई चाहिँ सस्टेन नगरिकन होइन तलै आएको छ। भनेपछि जुन एउटा लो बनाएको थियो यो डाउन ट्रेन्डको लगभग लगभग अलमोस्ट त्यही लेभललाई चाहिँ टच गर्न लागेको छ यो नन लाइफ सब इन्डेक्सले। त्यसले गर्दाखेरि यो अब यसलाई चाहिँ यो जत्रो करेक्सन भएको छ होइन, यो करेक्सन भइसके पछाडि अब फेरि माथि जानको लागि चाहिँ केही समय राम्रै चाहिँ यसले चाहिँ साइडवेज गर्नु पऱ्यो अथवा स्ट्रेन्थ गेन गर्नु पऱ्यो नि त यो जोनमा होइन। जसरी यो तल आयो होइन, तल आइसके पछाडि अब यहाँ चाहिँ साइडवेज हुनु पऱ्यो होइन, अकुमुलेसन हुनु पऱ्यो होइन। यस्तो लो भोल्युममा ट्रेड भइराखेको छ, अकुमुलेसन अझै अकुमुलेसन बढेर एउटा ट्रेन्ड कन्फर्मेसन भइसके पछाडि जुन यो बेसलाई ब्रेकआउट गर्छ, हामी त्यस पछाडि मात्र नन लाइफ सब इन्डेक्सको स्टकको चार्टलाई हेर्दा र हेरेर हामीले त्यसमा चाहिँ पोजिसन बनाउन सक्छौँ। अहिले चाहिँ स्टिल वेट एन्ड वाचमा बस्दा राम्रो भयो। त्यस पछाडि अदर्सको पनि नराम्ररी बिग्रेको छ होइन, नन लाइफ र अदर्सको चाहिँ एकदम यो तल आइरहेको प्याटर्न छ भने चाहिँ यसमा पनि हामी अहिलेलाई वेट एन्ड वाचमै बस्दा राम्रो भयो। र मैले लास्टमा तपाईँहरूलाई सेन्सिटिभ फ्लोट इन्डेक्सको बारेमा देखाउन चाहेँ। सेन्सिटिभ फ्लोट इन्डेक्सलाई हेर्नुहुन्छ भने अलमोस्ट नेप्सेकै प्याटर्न छ होइन, त्यस्तो पोजिटिभ चाहिँ केही पनि छैन। सेन्सिटिभ फ्लोट पनि नेप्सेकै प्याटर्न छ। स्टिल हामी नेप्से चाहिँ कुनै पनि सब इन्डेक्सलाई हेर्दाखेरि पनि अलिकति राम्रो मुभ हुन सक्ने जस्तो चाहिँ देखिएन हामीले है। हाइड्रो अलिकति पोजिटिभ हो कि जस्तो देखियो यो विकमा, र अरू सब इन्डेक्सहरूमा चाहिँ खासै त्यस्तो राम्रो मुभ आइहाल्ने खालको जस्तो चाहिँ देखिएन। ब्याङ्किङले पनि एक लेभलको सप्लाई आएर चाहिँ एउटा सानो स्विङ, कोही प्रिभियस स्विङ हाईको लेभललाई टच गरेपछि सप्लाई आएर तल आएर बसेको छ होइन। त्यस पछाडि चाहिँ हामी हाइड्रोमा अलिकति मुभ आउन खोजेको हो कि जस्तो देखिएको छ र अरू सब सेक्टरहरू प्रायः त्यो वेट एन्ड वाच चाहिँ बस्ने खालका छन्। त्यसले गर्दाखेरि हामी यो विक पनि नेक्स्ट विक पनि एउटा साइडवेजकै मुभ चाहिँ रहन सक्ने प्रोबेबिलिटी धेरै देखिन्छ। त्यही भएर हामी वेट एन्ड वाचमै बसौँ र यो साइडवेज रहँदै गर्दाखेरि पनि यो मुभलाई चाहिँ जुन प्रिभियस हाई यो स्विङ हाई बनाएको छ एउटा ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडि नेप्सेले यो हाईलाई ब्रेक गर्ने खालको प्याटर्न बनिसके नसक्दासम्म चाहिँ हामी वेट एन्ड वाचमै बस्दाखेरि राम्रो भयो है त। र स्मार्टले चाहिँ इन्फर्मेसन स्वरूप होइन हामीले टेक्निकल एनालाइसिस सिम्प्लिफाइड कोर्स चाहिँ लन्च गरेका छौँ र यो हाम्रो प्रत्येक मन्थको फर्स्टबाट चाहिँ सुरु हुन्छ। अगस्तको ब्याच अहिले रन भइराखेको छ र हजुरहरूलाई पनि हाम्रो टेक्निकल एनालाइसिसमा जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएप ग्रुपमा हजुरहरू जोइन गरेर अथवा हाम्रो यो क्युआर लिङ्कहरू मार्फत कन्ट्याक्ट गरेर हजुरहरू चाहिँ टेक्निकल एनालाइसिस सिम्प्लिफाइडको कोर्समा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले ट्रेन्डमा हजुरहरूको एउटा क्लियरिटी दिने चाहिँ हाम्रो प्रयास रहनेछ र यो कोर्स खासमा क्यान्डलस्टिकको बारेमा, चार्ट प्याटर्नको बारेमा र हाम्रो ट्रेन्डको स्ट्रक्चरको बारेमा सम्पूर्ण डिटेल्समा हामी कुरा गर्नेछौँ। र यो हाम्रो basic technical analysis simplified course लिइसके पछाडि चाहिँ हजुरहरूलाई टेक्निकल एनालाइसिसमा चाहिँ एउटा क्ल्यारिटी आउँछ र हजुरले त्यस पछाडि आफ्नो रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट र आफ्नो ट्रेडिङ माइन्डसेट राइट बनाउनु भयो भने चाहिँ हजुरहरूले प्रफिट बनाउन सक्नुहुन्छ। टेक्निकल एनालाइसिसलाई चाहिँ जति हामीले सिम्प्लिफाइड रूपमा युज गऱ्यौँ त्यो त्यति नै राम्रो हुन्छ र त्यसले हामीलाई डिसिजन मेकिङमा चाहिँ त्यति नै क्ल्यारिटी दिन्छ भन्दै म आजको यो भिडियोबाट हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। हस्त, नमस्कार,